उहाँहरूलाई सामान्य सोधखोज हुन सक्छ र निर्भीकको परिवारबाट चाहिँ हाम्रो अभियन्ता लगायत कसैकोबाट कारवाही हुने छैन। प्रहरीबाट भइहाल्यो भने हदै भयो भने सोधखोज हुन सक्ला।
हाय हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
दर्शकबिन नमस्कार, यतिखेर म पछिल्लो अपडेट लिएर उपस्थित भइसकेको छु। दर्शकबिन नमस्कार, यतिखेर पछिल्लो अपडेट लिएर उपस्थित भइसकेको छु। जुन 25 लाखको पैसाको कारोबार, 25 लाखको कारोबार कसरी हुँदैछ भने यति आजको मितिसम्म अथवा भोलिको मितिसम्म जुन चाहिँ निर्भीक तामाङ बाबु सानो हराएको थियो, आज लगभग 6 महिना पुग्न आँटिसकेको छ। लगभग 150 दिनको हाराहारीमा पुग्दै गर्दाखेरि उहाँको बाजेले 25 लाखको इनाम राख्नुभएको छ। 25 लाखको इनाम राखेको सत्य हो या असत्य हो, त्यसको लागि जुन निर्भीकै आफ्नै पर्ने अथवा निर्भीकको लागि धेरै सामाजिक सञ्जाल तताइरहने ग्याबा रबिन मसँग अहिले जोडिनु भएको छ। 25 लाख पैसा पनि उहाँले बोकेर ल्याउनु भएको छ र यदि निर्भीक बाबुलाई तपाईँहरूले सकुशल राख्नुभएको छ र सकुशल फिर्ता गरे बापत 25 लाख पाउँदै हुनुहुन्छ यो इनाम। आखिर यो के सत्य हो या यो गलत हो? यो जुन समाचार सुन्नुमा आएको छ, हामी पक्कै पनि ग्याबा रबिनकै मुखबाट सुन्न चाहन्छौँ भन्दै ग्याबा रबिनजीलाई हाम्रो क्यामेरा फ्रेममा स्वागत छ।
धन्यवाद, नमस्कार। जति पनि अहिले आदरणीय दर्शकहरूले हेर्दै हुनुहुन्छ सबैजनामा नमस्कार।
तपाईँ यतिखेर कहीँ कहीँ सुन्नुमा आएको छ कि निर्भीकको बाजे काठमाडौँ गए र जुन चाहिँ काठमाडौँमा गइसकेपछि ठुल्ठुलो मिडिया सामु पुग्नुभयो, त्यति मात्रै नभएर त्यहाँनिर पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलन गरिसकेपछि उहाँको एउटा जुन भनाइ छ, 25 लाख इनाम दिन्छु मेरो नातिलाई फिर्ता लियो भने भनेर उहाँले भनिराख्नु भएको छ। के यसै विषयमा चाहिँ यो सत्य हो या असत्य हो ग्याबाजी?
सत्य नै हो। हामीले निर्भीक तामाङ भेटेर बुझाइदिनेलाई नगद 25 लाख रुपियाँ चाहिँ पुरस्कार दिने भनेर चाहिँ निर्भीकको हजुरबाले आफै पनि बोल्नु भएको छ र त्यो रेकर्ड हामीले सुरक्षित राखेका छौँ र जति पनि निर्भीकको खोजीमा जुट्नु भएको छ अभियन्ताहरू सबैबाट चाहिँ यो कुराहरू आइरहेको छ। हामीले 24 लाख रुपियाँ चाहिँ जुटाएका छौँ।
अहिलेसम्म तपाईँहरूले 24 लाख जुटाइसक्नु भएको छ भने अब 1 लाख जुटाउनु बाँकी छ। 25 लाख तपाईँले इनाम दिँदै हुनुहुन्छ तपाईँहरूको टिमले।
हो।
यो पैसा चाहिँ कस्तो अवस्था, कसरी चाहिँ यो पैसा जुट्नु पुग्यो?
यो चाहिँ के भनेदेखि अब हालसम्म पनि निर्भीक तामाङ नभेटिएको होइन, जस्तो अब उसले यतिखेरसम्म राख्यो, यो समयसम्म उसले हेरो, हेरचाह गरो, चाकार गरो, खुवायो, खानेकुराहरू खाना खुवायो,
लुगाफाटा दियो होला समथिङ होइन,
लत्ता कपडाहरू लगाइदियो होला। त्यो हिसाबले पनि हामीले चाहिँ त्यो ठुलो राशि हामीले राखिदिएका छौँ, त्यो इनाम राखिदिएका छौँ।
दर्शकबिन, आज ग्याबा रबिनजीकै मुखबाट तपाईँले सुनिसक्नुभएको छ, 25 लाख इनाम पाउँदै हुनुहुन्छ जसले निर्भीक तामाङ आजसम्म सकुशल राख्नुभएको छ, सकुशल संरक्षण गरेर राख्नुभएको छ र तपाईँहरू फिर्ता गर्न चाहनुहुन्छ भने तपाईँ के यसमा कानुन छुट छ कि छैन?
कानुन उहाँहरूलाई सामान्य सोधखोज हुन सक्छ र निर्भीकको परिवारबाट चाहिँ हाम्रो अभियन्ता लगायत कसैकोबाट कारवाही हुने छैन। प्रहरीबाट भइहाल्यो भने हदै भयो भने सोधखोज हुन सक्ला।
तपाईँहरूले निर्भीक बाबुलाई फिर्ता दिन चाहनुहुन्छ भने पनि किन कसरी राख्नुभयो भनेर पक्कै सोधखोज त गर्ला, तर गरे पनि तपाईँहरूले कानुनबाट तपाईँहरूले छुटकारा छ,
तपाईँहरूलाई केही कारवाही हुने छैन, त्यसमा तपाईँ दुई मत छैन, त्यसमा तपाईँ डराउनु पर्ने केही आवश्यकता छैन, डराउनु पर्ने केही कारणहरू छैन, नडराउनु होला।
सिधै। र तपाईँहरू निर्भीक तामाङलाई फिर्ता गर्दै हुनुहुन्छ अथवा फिर्ता गर्नलाई नम्बर खोज्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ होइन, र मेरो व्यक्तिगत नम्बर पनि रहेको छ 9808112425 मा कल गरेर पनि भन्न सक्नुहुन्छ अथवा नजिकैको प्रहरी चौकीमा फोन गर्नुहोला, निर्भीक तामाङ यहाँ छ भन्नुहोला, अथवा त्यो पनि सक्नुहुन्न भने हामीलाई फोन गर्नुहोस्, निर्भीक तामाङ यहाँ छ, यहाँ लिन आओस् भन्नुहोस्, हामी सही स्थानसम्म आउनेछौँ अथवा निर्भीक तामाङलाई यहाँसम्म चाहिँ हामी ल्याइदिन सक्छौँ है, त्यो भन्नुभयो भने एकदमै सहज हुनेछ।
जस्तै निर्भीक तामाङ राख्ने घरको मान्छेहरूले चाहिँ डाइरेक्ट फोन गर्नु नसकेको अवस्थामा कुनै उपाय के छ तपाईँहरूको टिमबाट?
भन्नाले
भन्नाले जस्तै निर्भीक तामाङ एउटा घरमा छ, सोही जुन यतिखेर संरक्षण गरेर बस्नुभएको अभिभावकले तपाईँले डाइरेक्ट फोन गर्नु नसकेको अवस्थामा उहाँले के सल्लाह दिनुहुन्छ अथवा कसरी चाहिँ तपाईँमा जोडिनु सक्नुहुन्छ?
जस्तो मैले भने त निर्भीकको परिवारलाई बुझाउनको लागि डर लाग्छ, नजिकैको प्रहरी चौकीमा उहाँहरूलाई बुझाउनको लागि डर लाग्छ, खबर गर्न डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई केही कारवाही हुँदैन अथवा मिडियाको साथीहरूलाई एकदमै गोप्य रूपले उहाँहरूलाई जानकारी गर्दा पनि हुन्छ।
जस्तै निर्भीक बाबु राखेको छिमेकी अथवा त्यही आसपासमा कुनै कसैले देख्नेहरूलाई चाहिँ के उहाँहरूलाई पनि राशि छ कि छैन 25 लाखमा?
उहाँहरूलाई पनि छ होइन, केही पुरस्कारहरू हामी दिन्छौँ। जसले सुराकी गर्छ उहाँलाई नै दिने हो 25 लाख रुपियाँ पुरस्कार चाहिँ।
जसरी चाहिँ निर्भीक तामाङ यहाँ छ अथवा एकिनका साथ भन्नु पर्यो कि निर्भीक तामाङ जब भेटिन्छ तपाईँहरूले भेटिसकेपछि 25 लाख दिँदै हुनुहुन्छ जुन व्यक्ति होस् अथवा।
यो not a joke, यो रमाइलोको लागि हामीले भिडियो बनाइरहेका छैनौँ। यो वास्तविक कुराहरू हामी रियल कुराहरू हामीले रियल कुरा बोल्दैछौँ, हामी गर्दैछौँ।
दर्शकबिन तपाईँहरू सुन्दै हुनुहुन्छ नि, यतिखेर निर्भीक बाबु हराएको लगभग आजको दिनसम्ममा लगभग 150 दिनदेखि उकालो चढिसकेको छ, तर निर्भीक तामाङ भन्ने भेटिएको छैन। निर्भीक तामाङ नभेटिँदै गर्दाखेरि निर्भीकको बाजे काठमाडौँको विभिन्न ठाउँमा ढोका ढोकढोकाएर आइसक्नु भएको छ र यतिखेर उहाँले केही आशा बोकेर आउनुभएको छ यतिखेर पूर्व, र हामीसँग पनि जोडिराख्नु भएको छ। र यतिखेर जोडिँदै गर्दाखेरि हामीभन्दा पनि अझै नजिक ग्याबा रबिनजी हुनुहुन्छ। उहाँको एउटा उहाँहरूको हेल्बोभित्रको बच्चा पनि हो।
हो।
त्यो भएको हुनाले पनि मैले ग्याबालाई फेरि मेरो क्यामेरामा अथवा हाम्रो मिडिया सामु ल्याउने कोसिस गरेको छु है। र पछिल्लो समय निर्भीकको बाजे काठमाडौँमा गएर विभिन्न ठाउँमा चाहिँ ढोका ढकढकाउँदाखेरि उहाँले केही आशा बोकेर आउनुभएको छ नि, यसमा उहाँले के भन्नुभएको छ आशाको उसमा?
उहाँ काठमाडौँ पत्रकार साथीहरू लगायतले बोलाएर चाहिँ गृहमन्त्रीलाई भेट्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ जानुभयो। गृहमन्त्रीलाई उहाँले भेट्नुभयो। निर्भीकको हजुरबाले गएर गृहमन्त्रीलाई भेट्नुभयो। गृहमन्त्रीलाई भेटिसकेपछि एसपी साहबलाई फोन गर्नुभयो जिल्ला इलाममा। त्यसपछि लगातार काठमाडौँबाट उहाँ इलामतिर प्रस्ताव हुनुभयो। त्यहाँ गएर पनि आइसक्नु भएको छ उहाँहरू।
भनेपछि पछिल्लो अपडेट केही न केही आशा छ कि निर्भीक अब चाँडै पाउन सकिन्छ कि भन्ने एउटा आशा चाहिँ छ।
त्यति धेरै चाहिँ भनि नहालौँ होइन। अब अनुसन्धान गर्ने उहाँहरूको छुट्टै पाटो छ, प्रहरीहरूको पनि खोज्ने छुट्टै पाटो छ, हाम्रो पनि छुट्टै पाटो छ। हामीले पनि निषेध ढङ्गले खोजिरहेका छौँ, जुटिरहेका छौँ निर्भीकलाई खोज्नको लागि। सायद भेटिन्छन् भन्ने हामी आशा गरौँ न।
के लाग्छ तपाईँको पछिल्लो समयमा यतिखेर 25 लाखको इनाम राख्दै गर्दाखेरि निर्भीक फिर्ता हुन्छ या हुँदैन?
मलाई त लाग्छ निर्भीक तामाङ भेटिन्छ जस्तो लाग्छ, भेटिन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
भेटिन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, भेटिन्छन्।
भेटिँदै गर्दाखेरि अथवा भेटिन्छ होइन निर्भीक तामाङलाई, तर 25 लाखको इनाम दिँदाखेरि मान्छे लोभिन्छ या लोभिँदैन, त्यो कुन हिसाब चाहिँ तपाईँको ग्रुपमा अथवा तपाईँको टिमले चाहिँ त्यो डिसिजन निकालिरहेको छ कि 25 लाख दिँदाखेरि निर्भीक बाबु कतै दिइहाल्छ कि?
त्यो लोभिनु ओर्नु कुरा केही पनि होइन त्यो होइन। उहाँहरूले दुःख गर्नुभयो, यति दिनसम्म हेरचाह गर्नुभयो, चाकार गर्नुभयो निर्भीक तामाङ ती अबोध बालकलाई। त्यस हिसाबले चाहिँ हामीले 25 लाखको पुरस्कारको हामीले व्यवस्था राखेका छौँ।
जस्तै दर्शकबिन अहिले 25 लाखको इनाम दिँदै गर्दाखेरि यदि निर्भीक बाबुलाई आज 150औं दिनभन्दा धेरै राखिसकेकोमा त्यो पैसाले पुग्दैन भनौँ भने तपाईँ तयारी हुनुहुन्छ जति दिन पनि?
हामी जति भन्दा पनि केही 5-6 लाख रुपियाँ थप्न सक्छौँ।